सर्वमंगलम मंगले सर्वार्थ साधके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्ण भेदहरू, रोग, ऋण, शत्रु, भय, विभिन्न समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै गर्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा गुरु।
छोराको जन्मतिथि भन्नुहोस्।
2073 साल
हजुर,
भदौ महिनाको 28 गते
5 महिना 28 गते, समय भन्नुहोस्।
दिउँसोको 12:20।
जन्म जिल्ला
कैलाली।
कैलाली हो।
हजुर।
73 साल भनेपछि अब 10 11 12 वर्षको लाउनुभयो। अनि के मङ्गलबारको जन्म हो?
9 वर्ष गुरु, 9 वर्ष। मङ्गलबार।
9 वर्ष मङ्गलबारको जन्म, मकर राशि हेर्नुहुन्छ।
हजुर
ल ठिकै छ। अब 9 वर्षको भनेको रे मङ्गलबारको जन्म, मकर राशि, अलिकति नागयोग परेको रहेछ भन्छ। अहिले अलिकति नराम्रो गरेर चलिरहेको छ के अरे हजुर है?
हजुर
केही स्वास्थ्यमा समस्या आउने, घर गृह चेन्ज हुने, स्कुल बोर्डिङ चेन्ज हुने भन्छ है।
हजुर हजुर गुरु राम्रोसँग हेरिदिनुहोस् के के छ, पढाइ लेखाइ कस्तो।
ल ल यो टेलिभिजन हेर्दैन। उहाँले भन्नुभएको छ 2073 साल 5 महिना 28 गते मङ्गलबार परेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोस्। तपाईँको बाबुको चिनाको कुण्डली लग्न स्थानमा शनि मङ्गल छ। लग्न स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ। लग्न स्थानको शनिले विदेश जानुपर्छ। लग्न स्थानमा शनिले माङ्गलिक दोष भङ्ग हुन्छ भनेको छ। लग्न स्थानको शनि र मङ्गलले सामूहिक चोटपटक दुर्घटना हुन जान्छ। वायुजन्य रोगहरू लाग्छ, वायु दुर्घटना हुन पनि जान्छ भनेको छ। लग्न स्थानको शनि र मङ्गलले महाअग्नियोग हुन्छ। महाअग्नियोगले नपत्याउँदो दुर्घटना हुन पनि जान्छ भनेको छ। र अग्नि भए दुर्घटना ठुलो ठुलो भनेको छ। यो शनि र मङ्गल महाअग्नियोगको शान्ति गर्नुहोस्। 1,15,000 अथवा शनिको सामग्री बनाएर 23,000मा 2300, मङ्गलको 11,000मा 1100 जप गराउनुहोस्। यो शनि र मङ्गल सामूहिक चोटपटक दुर्घटना गराउँछ भनेको छ। लग्न स्थानको शनिले इङ्ग्लिस राइटिङ राम्रा हुन्छन्, नेपालीमा अलि कमजोर हुन्छ भनेको छ। दोस्रो स्थानमा कुनै गर्छन्, तेस्रो स्थानमा चन्द्रमा छ। तेस्रो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। व्यापार गर्यो भने करोडौँ अरबौँको मालिक पनि बन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु, दशौं स्थानको राहु पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह, 6 चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ Osama bin Laden, Saddam Hussein जस्तो पनि गराइदिन्छ, राजा वीरेन्द्रको जस्तो भनेको छ। चौथो स्थानको केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने 2-3 वटा विषयमा डाक्टर पनि गर्न सकिन्छ, PhD लेख्न सकिन्छ भनेको छ।
चौथो स्थान केतु, दशौं स्थान राहुले जति नै मिहिनेत गरे पनि यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै ग्रह छैन। दशौं स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर दिन्छ, उच्च अधिकारी हुन्छ भनेको छ। दशौं स्थानमा सिंह राशिमा बसेको सूर्यले टेक्निकल पढ्नुपर्छ, IT, engineer, doctor भनेको छ। दशौं स्थानको राहु र बुध जडयोगले कुबुद्धि पनि पलाउँछ। राहु र सूर्य सूर्यग्रहणले जन्मदिने पिताको हड्डी नसाको समस्या आउँछ, सरकारी जागिरमा समस्या बनाइदिन्छ पितालाई। सूर्यग्रहण सरकारी जागिर खाइयो भने पनि भविष्यमा समस्याको विषय बनिरहन्छ भनेको छ। 11औं स्थानमा बृहस्पति र शुक्र छ। 11औं स्थानको बृहस्पतिले थन्काइ नसक्ने धन दिन्छ। बृहस्पति र शुक्र 11औं स्थानमा बसेको पति सुखमा बाधा दिन्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको बाबुलाई नागयोग परेको छ। नागयोगले स्वरूपहरू बिगारिदिन सक्छ। बुद्धि बङ्गारा दाँतहरू नमिलेको, चस्मा प्रयोग हुने, चोटपटक लाग्ने, हातखुट्टा टुटफुट हुने, घर गृह चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, स्वास्थ्यमा समस्या हुने भन्छ। तपाईँको बाबुको 6 वर्षदेखि 10 वर्षको समय भनेको भ्रामरी ग्रह चल्दैछ। भ्रामरी लग्नको भ्रामरी ग्रहले भोक भङ्ग गरी गराउँछ। सानोतिनो चोटपटक लाग्ने, बिरामी हुने, हातखुट्टामा घर चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, कहिलेकाहीँ बिरामी हुने भनेको छ। अब यो नागयोग परेको छ, अब यो मङ्गल ग्रह चलेको छ। मङ्गल ग्रहको मात्रै शान्ति गरेर हुँदैन। तपाईँले अहिले नौ ग्रहको शान्ति गर्नुहोस्। नौ ग्रहमध्ये मङ्गल ग्रह पनि परिहाल्छ गर्ने। अब यो नौ ग्रहको शान्ति गर्नु भने 10 वर्षदेखि 15 वर्षमा तपाईँको ढुक्क केही गर्नु पर्दैन। बुध ग्रह चल्छ। राज्यस्थानको बुधले विद्या बुद्धि धन सम्पत्ति ज्ञानी ध्यानी बनाउँछ। 15 वर्षदेखि 21 वर्षमा उल्का ग्रह चल्छ। त्यो उल्का ग्रह चलेको बेला केही घटना घट्न सक्छ। 6 वर्षदेखि 10 र 15 वर्षदेखि 21 वर्षको समय भनेको तपाईँको छोराको नराम्रो हो। त्यो अब तपाईँले चिन्नुपर्छ। उता नागयोग पर्नु, उता चाहिँ मङ्गल ग्रह चल्नु, लग्नको मङ्गल चलिरहेको छ। त्यसो भएर सानोतिनो चोटपटक आफन्त कोही मान्छेलाई केही स्वास्थ्य बन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै हरेक समय पद्धति तिथि मितिमा जन्मिँदा तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योगहरू मिलेर चिनाको कुण्डली बन्छ र तपाईँको बाबुको केतुबाट सुरु भएको नागयोग हो, अथाह रूपमा धन सम्पत्ति दिन्छ। त्यो अब नागयोग पर्दैमा नराम्रो हुने होइन। किन भन्दाखेरिमा केतुबाट सुरु भएको नागयोग हो, अथाह धन सम्पत्ति इज्जत मान प्रतिष्ठा दिन्छ भनेको छ। यस्तै राहु ग्रहका सोगिरी र राहु केतुका उच्च घर पनि छन्। यसरी राहु केतु उच्च घरमा बस्यो भने मान्छेलाई राजनीतिक ठेक्कापट्टामा र सफलता गराइदिन्छ। राहु केतु ग्रह, राहु केतु ग्रह हुँदैमा चिनामा नराम्रो हुने होइन। राहु र केतुले चक्रवर्ती राजा समानकै बनाउँछ। चक्रवर्ती राजा को थिए, कसका छोरा थिए, के के गरे र चक्रवर्ती राजयोग राहु र केतुले हुन्छ। अनि यो महालक्ष्मी र लक्ष्मी योग भन्ने हुन्छ। यो संसारमा सबैभन्दा के हुन्छ भने ब्रह्माण्डमा बृहस्पति ग्रह र शुक्र ग्रह प्रकाश दिने। शुक्र ग्रह बिहान पख देखिन्छ, बृहस्पति ग्रह पनि। त्यसो भएर यो शुक्र ग्रह बृहस्पति ग्रहले मान्छेलाई राजा समान पनि बनाउन सक्छ भनेको छ तपाईँको चिनाको कुण्डलीमा। शुक्र ग्रह भनेको सौन्दर्यकारक ग्रह हो, जसलाई मर्निङ स्टार पनि भनिन्छ, साइन्समा मर्निङ स्टार भनिन्छ। त्यसो भएर यी ग्रहहरूका युगहरू विभिन्न समयमा जन्मिँदा विभिन्न युगहरू बन्ने हुन्। तपाईँहरूको चिनाको कुण्डलीमा 12औं स्थानमा मङ्गल बस्यो भनेपछि निचो भएर बस्यो, अग्नि राशिमा बस्यो भने मान्छेको घर आगलागी हुन्छ। तपाईँको अधिकांश नेताहरूका अहिलेका अग्नि राशिबाट चिनाको कुण्डली सुरु भएको अनि 12औंमा मङ्गल बसेको छ। त्यसो भएको कारणले मङ्गल ग्रहले अग्निको आगोबाट आफ्नो धन सम्पत्ति सखाप पनि हुन जान्छ। त्यसो भएर यो तपाईँकै चिनाको कुण्डलीमा ग्रहहरू हुन्छन्, समय पद्धति आउँछ र ग्रहले त्यो समय कुरिरहेको हुन्छ। तपाईँलाई कुन समयमा के गराउने भन्ने कुरो त्यहाँ तपाईँको जसरी योजना हुन्छ त्यही योजना अनुसारको ग्रहले बनाउँदै जान्छ, तर तपाईँलाई थाहा हुँदैन।
त्यसो भएर यो जीवन पद्धतिमा पृथ्वीमा तपाईँको जन्म भइसकेपछि त्यो ग्रहहरूले के के दिने, के के नदिने, के के दिएर गुमाउने, के के रोक्ने, के के नगर्ने भन्ने कुरो हुन्छ कि। जस्तो एउटा गाडी पृथ्वीमा गुडाइसकेपछि के हुन्छ भने दगुर्छ, र गाडी बिग्रियो भने के हुन्छ, बनाउनु पर्छ, ढिलो चल्छ, अप्ठ्यारो हुन्छ। त्यस्तै यी तपाईँका चिनाका कुण्डलीमा पनि दिन दशा ग्रह बिग्रियो भने तपाईँलाई हानि नोक्सानी हुन्छ, अवरोध हुन्छ, ढिला सुस्ती हुन्छ, इज्जत मान प्रतिष्ठामा समस्या आउँछ। त्यसो भएको कारणले के हो त भन्दा एउटा हामी पृथ्वीमा जन्मिसकेपछि एउटा ढुङ्गो माटोको पनि के हुन्छ भन्दाखेरिमा बोट बिरुवाको पनि समय अवधि आउँछ, काट्ने, टुटफुट हुने। त्यस्तै यी बनाइएका ढुङ्गा माटा फलामका त आयु त कम हुन्छन् भने मानवको अन्न र पानीको शरीर हो। त्यो अन्न र पानीको शरीरमा मलाई कहिल्यै केही हुँदैन भन्ने कुरो होइन। यो जीवन पद्धतिमा मानिसलाई जे पर्छ मानिसलाई पर्छ। सजिलो पनि मानवलाई हुन्छ, अप्ठ्यारो पनि मानवलाई हुन्छ, दुःख पनि हुन्छ, सुख पनि हुन्छ। त्यसो भएर दुःख परो भन्दैमा आत्तिनु पनि भएन, सुखी छ भन्दैमा रमाउनु पनि भएन। फेरि कहिलेकाहीँ दुःखका दिन पनि आउँछन्। दुःखका दिन भनेका के हुन् र कसरी हुन् भन्ने कुरो हो कि। दुःखका दिन भनेको तपाईँले खानै पाउनुहुन्न, लानै पाउनुहुन्न, तपाईँ बोल्नै पाउनुहुन्न, तपाईँ सुत्नै पाउनुहुन्न, तपाईँको भन्ने कुरो होइन। दुःखका दिन भनेका के हुन्छन् भन्दाखेरिमा आफूमाथि समस्याहरू आउनुलाई नै दुःख भनिन्छ। कस्तो समस्या आएर कस्तो दुःख पाइन्छ। सबैभन्दा ठुलो मान्छेको पीर र चिन्ता हुन्छ अरे। जो मान्छेले बढी पीर र चिन्ता गर्यो भने उसको आयु पनि कम हुन जान्छ अरे। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, तिमी पृथ्वीमा जस्तो तपाईँलाई केही रोग लाग्यो, मेरो त छिटै मृत्यु हुन्छ क्या भनेर त्यही रोगको बारेमा चियो चर्चा र त्यहीको मनस्थिति बनाउनु भने तपाईँको छिटै मृत्यु हुन जान्छ। होइन, जे हुन्छ हुन्छ, केही हुँदैन भन्ने मनस्थिति बनाउनु भने तपाईँको के हुन्छ, आँट साहसहरू राम्रो हुन्छ र तपाईँ धेरै लामो समय बाँच्न पनि सक्नुहुन्छ। त्यसो भएर हामीले पृथ्वीमा जस्तो इच्छा आकाङ्क्षा बोकेर लिएर हिँड्छौँ, ब्रह्माण्डबाट ग्रहले त्यस्तै इच्छा आकाङ्क्षाहरू दिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, मान्छे राम्रो देख्दैमा, मान्छे गोरो देख्दैमा, मान्छेले मिठा भाषण गर्दैमा, मिठो बोली वचन दिँदैमा मान्छे राम्रो हुने होइन। त्यस्ता व्यक्तिले देश, राष्ट्र, व्यक्ति र संस्कार र धर्म र भएका संरचनाहरू सब ध्वस्त पनि पारिदिन्छ। त्यस्ता व्यक्तिहरू पनि जन्मेका छन्। आफ्नो बिग्रियो भने संसार बिगारिदिने त्यस्ता व्यक्तिहरू पनि देश राष्ट्रमा जन्मिरहेका छन्, भइरहेको छ। त्यस्तै व्यक्तिहरूबाट यस्ता घटनाहरू हुन पुग्छन्, किनकि उहाँहरूको चिनाको कुण्डली मान्छे राम्रो भयो भने चिनाको कुण्डली ठिक हुँदैन, उहाँले नराम्रो काम गर्न बाध्य हुनुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, म यहाँ ललितपुर छम्पीबाट।
हजुर भन्नुहोस् कसको बारेमा?
हजुर, जन्म साल चाहिँ 2036 साल 8 महिना 15 गते बेलुका हो।
2036 साल 8 महिना 15 गते, समय भन्नुहोस् त।
बेलुका।
बेलुका कति बजे?
छम्पी ललितपुर चाहिँ छ।
8 बेलुका 8 बजेर 15 मिनट,
बेलुका हो, 8 बजी 9 बजीबाट चाहिँ पनि 8 8:30 बजीतिर हो।
8:30 बजेतिर।
हजुर
जन्म जिल्ला ललितपुर।
हजुर, ललितपुर।
36 वर्ष भने 46 वर्ष, 47, 46 वर्ष हुनुभयो होइन? अनि के बार 46 वर्षको हुनुभयो होइन?
हजुर हजुर,
के बारको जन्म? यहाँ त शनिबार आउँछ।
शनिबार। हजुर, शनिबार मेष राशि।
शनिबारको जन्म मेष राशि आउँछ तपाईँको। अनि तपाईँको त धन सम्पत्ति अर्काले खाने, जग्गा जमिनमा समस्या आउने, छोराको सङ्ख्या एउटै छ।
हजुर हजुरको साउन्ड सानो आएको छ।
तपाईँका छोरा कति छ नि? यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2036 साल 8 महिना 15 गते शनिबार परेको छ। भरणी नक्षत्र दोस्रो चरण लुबाट नाम उठेको छ। भरणी नक्षत्र पहिलो चरण दोस्रो चरण लुबाट नाम उठेको छ। राशिमा मेष राशि छ।
अब कुनै गुरुले चाहिँ अब चबाट, चेबाट, लिबाट, लुबाट, लेबाट, लोबाट राख्नु होला, केही फरक पर्दैन। अब त्यो एउटा पाउमा चाहिँ चारवटा अक्षर हुन्छ। त्यसो भएर अब जे भयो भने मेष राशि आउँछ शनिबारको जन्म। चर लग्नबाट सुरु भएको छ, तपाईँको विदेशको यात्रा हुन्छ, विदेश जानुपर्छ भनेको छ। अब जागिर खाएर जाने कि छोराछोरीले लाने कि आफै गएर आउने कि आफैले कमाउने कि त्यो तपाईँले विचार गर्ने कुरो हो। दोस्रो स्थानमा बृहस्पति मङ्गल राहु छ। दोस्रो स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाइ हुन्छ, त्यसैमा राहु बस्यो, धन सम्पत्ति अर्काले खान्छ, धन टिक्न दिँदैन। राहु र बृहस्पति गुरु चण्डाल दोष छ, गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। जग्गा जमिन छ भने बाटो पर्छ, सरकारले बाटो हानिदिन्छ। दोस्रो स्थानमा राहु र मङ्गल अङ्गारक योग छ, अङ्गारकले चोटपटक दुर्घटना, केही सर्जरी अपरेसन पनि हुनसक्छ। राहु र मङ्गल अङ्गारयोगले केही अङ्गहरूमा समस्या पनि आइदिन्छ भनेको छ, केही अपरेसनहरू। यो राहु र मङ्गल अङ्गारयोगले जन्म दिने मातापिताको पनि अङ्गमा स्वास्थ्यमा समस्या आउँछ भनेको छ। आमाका शरीरका अङ्गहरू दुखी रहने हुन्छ भनेको छ। बृहस्पति र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले के हुन्छ भने पति सुखमा बाधा दिन्छ भनेको छ। तेर्सो स्थानमा शनि छ, तेर्सो स्थानको शनिले विदेश जानुपर्छ, इष्टमित्र बन्धु बान्धवसँग अलिकति वैचारिक द्वन्द्व बढ्छ आर्थिक लेनदेनको कारणले भनेको छ। चौथो स्थानमा बुध छ, चौथो स्थानमा बुधले शुभ फल दिन्छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ, ब्याङ्कको सिओ एकाउन्टेन्ट अडिटका पत्रकारिता बनाउँछ, व्यापारी बनाउँछ भनेको छ। पञ्चम स्थानमा सूर्य छ, पञ्चम स्थानको सूर्यले हार्ट विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, इन्जिनियर सम्बन्धी। पञ्चम स्थानको सूर्यले अल्प सन्तति, पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै हुन्छ। छोराहरू धेरै भए पनि टाढा टाढा गएर बस्छन्, सन्तानबाट सुख मिल्दैन भनेको छ। छैटौँ स्थानमा शुक्र छ, छैटौँ स्थानको शुक्रले शुभ फल दिन्छ भनेको छ। सप्तममा कुनै ग्रह छैन, अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु, चोटपटक दुर्घटना हुन्छ भनेको छ। नवममा कुनै ग्रह छैन, दशौँ स्थानमा चन्द्रमा छ, दशौँ स्थानको चन्द्रमाले व्यापार गर्यो भने राम्रो हुन्छ। कृषि भेटनेरी जेटी एवं बिएससिए जिए एग्रिकल्चर पढ्यो भने राम्रो हुन्छ भनेको छ। 11औँमा 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको चिनाको कुण्डलीमा के छ त भन्दाखेरिमा तपाईँको राहुबाट सुरु भएको नागयोग परेको छ आंशिक, एउटा ग्रह मात्र बाहिर छ। अब तपाईँको राहुबाट सुरु भएको आंशिक नागयोगले एउटा ग्रह मात्र बाहिर भएको हुनाले तपाईँको धनस्थानमा राहु भने जति नै भयो भने धन सम्पत्तिमा केहीमा समस्याको विषय बनिरहन्छ भनेको छ। किनकि तपाईँको धनस्थानमा राहु बस्नु भनेको राम्रो होइन। धनस्थानको राहुको गोमेद नौग्रहको शान्ति गर्नुभयो, शनिबारको दिन शुद्ध भोजन बस्नु भने राम्रो हुन्छ। दोस्रो स्थानको राहुले बुद्धि मङ्गरा दाँतहरूको समस्या आउने, बाल्य अवस्थामा वृद्ध अवस्थामा अब पीर चिन्ताको विषयले केही सुर्ती चुरोट स्यामर केही चिज खाने आदत पनि बन्छ भनेको छ। कि दाँतको समस्या आउँछ कि हातखुट्टामा चोटपटक लाग्छ भनेको छ। धनस्थानको राहुले धन सम्पत्ति अर्काले खान्छ भनेको छ। अब तपाईँ 36 सालले तपाईँ 46 वर्षको हुनुभयो, के गरेर चल्दैछ तपाईँलाई? तपाईँको परिस्थिति ठिक छैन। तपाईँको 41 वर्षदेखि 47 वर्षमा शनि ग्रह चलेको छ। तेर्सो स्थानको शनिले इष्टमित्र बन्धुबान्धव कसैलाई गुमाउनु पर्ने, स्वास्थ्यमा समस्या आउनु पर्ने, केही गरेका कार्यहरूमा अवरोध आउनु पर्ने, जुनसुकै भए पनि हानि नोक्सानी पुर्याउने योग चलिरहेको छ। तर कन्या राशिमा बसेको शनिले विदेश जानुभएको भने विदेशी डलर कमाउनु भएको छ भने राम्रो हुन्छ। नत्र यदि तपाईँ नेपालमै हुनुहुन्छ भने केही न केही अवरोध आउने, तपाईँलाई समस्या भन्छ। समस्या भनेको हामी भगवान होइनौँ, यही नै भन्न सक्दैनौँ। तपाईँलाई 41 वर्षदेखि 47 48 वर्षको समय भनेको नराम्रो। अब मेरो त केही समस्या आएन, केही भएन, के भयो होला भन्नु होला, जन्मदिने मातापितालाई केही असर गरौँ कि, सर्जरी अपरेसन भयो कि, कसैले पैसा लगाएर खाइदियो कि, बिरामी हुनुभयो कि, चोटपटक लाग्यो कि, विदेश गएर आउनुभयो कि, देश चेन्ज गर्नुभयो कि, घरगिरी चेन्ज गर्नुभयो कि, कसैको आफ्नो घरमा छोराछोरी श्रीमती श्रीमती आफ्नो मातापिता कसैको सर्जरी अपरेसन भयो कि, कसैसँग तपाईँको वैचारिक द्वन्द्व बढ्यो कि, तपाईँलाई केही मुद्दा मामलो पनि आयो कि, झुट्टा आरोप लाग्यो कि, त्यो तपाईँको भएकै छ। तपाईँले हजारौँ कुरा सम्झिनुहोस्, त्यहाँ मिल्दैन, पक्कै पनि जान्छ। तपाईँलाई 41 वर्षदेखि 47 वर्षको समय भनेको तपाईँको अलिकति नराम्रो समय हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो, यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूमा जन्मिँदाखेरि विभिन्न चिनाका कुण्डलीमा योगहरू बनेको हुन्छ। तपाईँहरूको चिनाका कुण्डलीमा यो मानव जीवनमा दारी कपाल पाल्ने, सन्यास बन्ने योगहरू पनि तपाईँहरूको हुन्छ चिनाको कुण्डलीमा। र विभिन्न समय पद्धतिमा महिलाहरूको विवाह नै नहुने पनि हुन्छ, विवाहमा समस्याको विषय बन्ने योग पनि हुन्छ। त्यसो भएर हामीले भन्छौँ हामी पृथ्वीमा जन्मिसक्यौँ, पृथ्वीमा नचाहिने चिज भनेको केही पनि छैन। सेवा पनि तपाईँहरूलाई चाहिरहन्छ, सहयोग पनि चाहिरहन्छ, आर्थिक पनि चाहिरहन्छ। एउटा हामी पृथ्वीमा बसेर ब्रह्माण्डमा बस्ने आकाशमा रहेका सूर्यको पनि त्यति आवश्यक हुन्छ, ताप र चाप र संसार। त्यसो भएर हाम्रो जीवन्त पृथ्वीमा जन्मिसकेपछि यो संसाररूपी भयरूपीमा नचाहिने चिज मानिसलाई केही पनि छैन। त्यसो भएर आफ्नो जीवनको पद्धतिमा आफूले बुझिएन भने अर्कालाई दोष लाएर काम बन्दैन। शास्त्रमा भनिन्छ नि, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने मान्छेले अर्काको आङमा जुम्रा हिँडेको देख्छ अरे। त्यसो भएर यी हरेक पेसाहरू छन्, हरेक मानिसको जीवन पद्धति छ र यो पृथ्वीमा जन्मिसकेपछि मानिसको जीवन निर्वाह गर्नको लागि जो सुकैले पनि जसले पनि एउटा न एउटा पेसा नगरीसम्म जीवन निर्वाह चल्दैन। त्यसो भएर यी गाउँघरमा खेती किसानी गर्ने मान्छे, विभिन्न सेवा सुविधामा जागिर खाने मान्छे, विभिन्न स्वदेश विदेश गर्ने मान्छे र विभिन्न व्यापार व्यवसाय गर्ने मान्छे र विभिन्न राजनीतिक सङ्गठन र राजनीतिमा लाग्ने व्यक्ति, तिनीहरूको पनि चिनामा कुण्डलीमा सबैका नौवटा ग्रह र ती नौवटै ग्रह चलिरहेका हुन्छन् कि। हामीले कस्तो बुझ्नुपर्छ भन्दाखेरि हामी जहाँ भए पनि जसरी जुनसुकै देश राष्ट्रमा जन्मे पनि दिन रात हुन्छ, दिन पनि हुन्छ रात पनि हुन्छ। र यो आकाश पनि देखिन्छ, आकाशमा ग्रहहरू देखिन्छन्, दिनमा सूर्य देखिन्छन्, रातमा चन्द्रमा तारा मण्डलहरू छन्। र हामीले हाम्रो आँखाले देख्ने कुरालाई विश्वास गर्ने हो। हामीले आँखाले नदेख्ने कुरालाई त कति विश्वास गरिरहेका छौँ भने आँखालाई देख्ने कुरालाई विश्वास गर्ने कि नगर्ने? जस्तो हामी भगवान हुन्छन्, भगवान हामीले कहाँ देखेछौँ? हिँडेको पनि देखेका छैनौँ, ब्रह्माण्डमा दौडेको पनि देखेका छैनौँ, पृथ्वीमा भागेको पनि देखेका छैनौँ, कुनै मठ मन्दिरमा आफै घन्टी बजेको आफै दौडेको पनि देखेका छैनौँ। तर हामीले केमा देख्यौँ त? एउटा स्तम्भ फोटामा देख्यौँ। हामी त एउटा फोटामा देखेका छौँ र स्तम्भ मठ मन्दिरमा मूर्तिहरू देखेका छौँ र हामी त्यति विश्वास लाग्छ, पूजापाठ गर्छौँ, दर्शन गर्छौँ, पूजा गर्छौँ, ढोभेट गर्छौँ भने आकाशमा देखिने ग्रहलाई विश्वास गर्ने कि नगर्ने? त्यो तपाईँहरूको विचारको कुरो हो कि। जब मान्छेले आँखाले नदेख्ने कुरालाई त विश्वास गर्छ भने आँखाले देख्ने कुरालाई विश्वास गर्ने कि नगर्ने? हो, त्यो आफूमा भर पर्छ।
तपाईँको जीवन र तपाईँको भाग्य तपाईँलाई थाहा छ, तपाईँले देख्नु भएको छ छैन। तर तपाईँले के गर्नुहुन्छ त? आफ्नो भाग्य र आफ्नो दिन र आफ्नो दशा र ग्रह र कर्मको कुरा चाहिँ गर्नुहुन्छ। भाग्यको कुरा पनि गर्नुहुन्छ, दिनको कुरा पनि गर्नुहुन्छ, समयको कुरा पनि गर्नुहुन्छ, सन्तानको कुरा पनि गर्नुहुन्छ, आर्थिक पैसा लेनदेनको कुरा पनि गर्नुहुन्छ र तपाईँ सबै कुरा गर्नुहुन्छ र दिन दशा पनि कुरा गर्नुहुन्छ, तर विश्वास गर्नुहुन्न। आज बुधबार हो, आज कति गते हो? 29 गते हो। अब आज बुधबार हो, 29 गते हो भन्ने कुरो विश्वास गर्नुभयो, तर बुधबार बुध ग्रहको भन्ने कुरो विश्वास गर्नु भएन कि। त्यसो भएको कारणले बिग्रिन जान्छ। त्यसो भएर कस्तो भने आँखाले देख्ने चिजलाई त विश्वास गर्नुहोस् न। अब तपाईँ पृथ्वीमा रातो चिज छ, रातो वस्तु छ, रातो हुँदै होइन भनेर काहीँ हुन्छ त? तर कलियुगमा के हो, मान्छेले भनिदिन्छ हुँदै होइन, रातो छँदै छैन भनिदिन्छ, तर रातो रङलाई रातो पनि होइन भनिदिन सक्छ, किनकि ढाँट्न फटा काम गर्नको लागि। त्यसो भएको कारणले के हुन्छ भने आकाश हो, आकाश ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरू देखिरहनु भएको छ, त्यसलाई विश्वास गर्ने हो। जस्तो हामीलाई भोक लाग्यो भने भोजन गर्छौँ, भोजन गरेपछि आनन्द आउँछ। त्यस्तै किन खानुपर्छ त भन्ने कुरा त तपाईँलाई थाहा छ नि, के कारणले खाने, किन खाने, कसरी खाने, के के गरेर खाने भन्ने कुरो। त्यस्तै आकाशमा रहेका ग्रहहरू त छन् त, यिनको के हो, के कारणले बने, कसरी बने, यिनको विधि पद्धति के छ, त्यो मान्छे नबुझ्नाले बिग्रिन्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा चन्द्रग्रहण छ, चन्द्रमा चाहिँ चर राशिमा छ, चरै ठाउँमा तपाईँ बस्नु भएको छ। तपाईँको चिनाको कुण्डलीमा अब चर राशिमा चन्द्रमा बस्यो, चिनाको कुण्डलीमा चन्द्रग्रहण भयो, तपाईँ बसेको ठाउँ पनि चर अक्षरबाट उठ्यो भनेपछि त्योबाट जन्मिने सन्तानहरू छारे रोग हुन्छ, चरिफैवाला जन्मिन्छ, सन्तानबाट सुख तपाईँको चिनाको कुण्डली। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि जीवन पद्धतिमा तपाईँको त्यो अब सन्तान बिरामी भयो, हस्पिटल दगुराइरहनुहुन्छ, ठिक छ, हस्पिटल त लानु पर्यो, बिरामी भइसकेपछि ज्योतिषले सन्चो त गराउँदैन, सन्चो रोग केही भयो त डाक्टरले नै गराउने हो। तर तपाईँको के हुन्छ भन्दा हस्पिटल लाँदा लाँदा पनि भएन भनेपछि के भएको त भनेर बुझ्नुपर्छ कि। हामीले भन्न खोजेको त हो, हामी पृथ्वीमा ज्योतिषी शास्त्रले लाउन दिन्छ, खान दिन्छ, ज्योतिष शास्त्र गरेपछि सबै ब्रह्माण्ड यी सब देशमा अशान्ति शान्ति हुन्छन्, देशमा हस्पिटलहरू खोल्नै पर्दैन भनेका छैनौँ। शिक्षाको विकास भनेको त कस्तो भन्दा एउटा क्रमिक रूपमा बढ्दै जान्छ, नयाँ नयाँ खोज अनुसन्धान हुँदै जान्छ, नयाँ नयाँ रोगका नामहरू हुन्छन्, नयाँ नयाँ रोगहरू उत्पन्न पनि हुन्छ, पृथ्वीमा नयाँ नयाँ जीवहरूको पनि उत्पन्न हुन्छ समय पद्धति अनुसार हो। त्यसो भएको कारणले के हुन्छ भने सबै चिज पृथ्वीमा नचाहिने केही पनि छैन। हामीलाई पृथ्वीमा नभई नहुने चिजहरू के छन् भन्दा निःशुल्क उपहार छन् र हामीलाई चाहिनुपर्ने विलासी जीवनका सामानहरू के छन्, महँगा छन् हो। त्यसो भएर जीवनमा मान्छेलाई रोग ऋण शत्रु पनि रोग पनि लाग्छ, औषधि उपचार पनि गर्नुपर्छ, विभिन्न हस्पिटलहरू पनि आवश्यक पर्छ, औषधिहरू पनि आवश्यक पर्छ। यी सबै औषधिहरू, यी जडीबुटीहरू पृथ्वीमा बनेका हुन्, पृथ्वीबाट उत्पन्न भएका हुन्, कसैले ब्रह्माण्डबाट ल्याएको होइन। सत्ययुगमा सञ्जीवी पनि हनुमानले पृथ्वीमै खोजेर भेटाएका थिए हो। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरू के हुन्छ त मान्छेलाई लाग्ने गर्छ हामीले भन्छौँ। अब राम्रा ग्रह चलेको बेला राम्रो र हुने, नराम्रा ग्रह चलेको बेला नराम्रो हुने होइन। नराम्रो ग्रह चलेको बेला पनि मान्छे सफल बन्न सक्छ। किन? तपाईँको चिना कुण्डलीमा जस्तो शनि उल्का चलेको छ, राम्रो ठाउँमा भएपछि तपाईँलाई शुभ फल दिन सक्छ। तपाईँलाई बुध ग्रह चलेको छ, नराम्रो ठाउँमा छ, तपाईँलाई नराम्रो फल दिन सक्छ। किन? नराम्रो ठाउँमा बस्यो। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, जस्तो तपाईँको घर आँगन चाहिँ दुर्गन्धित छ, तपाईँ त्यो दुर्गन्धित ठाउँमा बस्नुभएको छ भने तपाईँ बिरामी नभएर को हुन्छ र? डाक्टर हुँदैन। त्यसो भएको कारणले किन दुर्गन्धित भयो त, के कारणले दुर्गन्धित भयो त, त्यसलाई सफा कसरी राख्ने त भन्ने कुरो हो।
त्यस्तै तपाईँको चिनाको कुण्डलीमा के हुन्छन्, यी राम्रा नराम्रा ग्रहहरू सबै चल्दा राम्रो र नराम्रो फल दिन्छ। मलाई नराम्रो ग्रह चलेको छ है, म केही सतर्क रहनुपर्छ भनेपछि तपाईँको के हुन्छ नि, बुझियो, सतर्क रहियो, ठुलो हानि नोक्सानी भएन। अब बुझ्नै चाहिएन भनेपछि के हुन्छ, ठुलो हानि नोक्सानी गरिसकेपछि के हुन्छ त, पछुताउनु बाहेक सिवाय अरू के नाम हुन्छ त, केही पनि काम हुँदैन। भविष्य भनेको त के हो भन्दाखेरिमा वर्तमान तपाईँले सुधार्न जान्नुभयो भने भविष्य आफै निर्धारण हुने हो कि होइन। वर्तमानलाई नै चिन्न चाहनु भएन भनेपछि त भविष्य कहाँबाट बन्ला र? बनाइएको भविष्य पनि खेर जान्छ। जस्तो बनाएको घर पनि बाढी पहिरो भूकम्प गयो भने हानि नोक्सानी हुन्छ नि, यो जीवन पनि त्यस्तै हो। अब आफ्नो चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरू छन् त, के के हुने त, कस्तो ठाउँमा बसेर त्यहाँको कस्तो वातावरण बनाउने भन्ने कुरो हो। तपाईँ एउटै घरमा आग लाग्यो भने कोही मान्छेको डेट हुन्छ, कोहीको हुँदैन। अब बाढी पहिरो भूकम्प आयो भने एउटै घरमा कोहीलाई केही पनि हुँदैन, कोहीलाई हानि नोक्सानी पुर्याउँछ। ती सबै के हुन् भने आफ्ना कर्मका खेल हुन्। त्यसो भएर सबभन्दा ठुलो त आफ्नो के भन्छ कर्म, आफ्नो उद्देश्य, समय चिन्नुपर्छ। हामीले अहिले कलियुगमा अर्कालाई मात्रै दोष गर्छौँ। सप्रे भने आफ्नो भाग्यले सप्रियो, बिग्रियो भने फलानाले बिगारिदियो। हाम्रो कलियुगमा अहिले भनाइ नै त्यति छ, अरू केही छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तो त्यो भएर तपाईँहरूको के हुन्छ नि, 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार छन्, 12 महिनामा हाम्रो जन्म हुन्छ। यसरी हरेक समयमा सूर्य ग्रहले राशि परिवर्तन गर्छन् महिना महिनामा। चन्द्रमाले 2.25 दिनमा राशि परिवर्तन गर्छन्। मङ्गल ग्रह बक्री चल्यो भने 45 दिनमा, नचलेमा 1 महिनामा, र बुध ग्रहले 28 दिनमा, बृहस्पति ग्रहले 13 महिनामा, शुक्र ग्रहले 1 महिना 28 दिनमा, कुनै समयमा 29, कुनैमा 30 पनि बस्छन् शुक्र ग्रह। कुनै समयमा त त्यस्तै भएर 31 32 महिनाको हुँदा एउटा राशिमा बस्छन् शुक्र ग्रह। यो लामो समय अवधिमा बस्ने भनेको त शनि ग्रह नै हुन्। शनि ग्रह भनेको के हुन् भन्दाखेरिमा एउटा राशिमा 30 महिना बस्छन्। 30 महिना बसेर आफू एउटा राशिमा 30 महिना बसेर तर पाँच पाँचवटा राशिलाई असर गरिदिन्छन् कि आधै पनि बन्छन्, मध्य पनि बन्छन्, अन्त्य पनि बन्छन्, साढे साती पनि बन्छन्। यो पाँचवटा राशिलाई असर गर्ने कि एउटा राशिमा बसेर पाँच पाँचवटा राशिलाई असर गरिदिने, एउटा राशिमा फेरि 30 महिना बसिदिने शनि ग्रह। र यी ग्रहहरू त उल्टो घुम्छन् आकाशमा, उल्टो घडीको सुई क्लोज बाई घुम्छ भने ग्रहहरू एन्टेलक घुम्छन् विपरीत दिशाबाट। तर राहु र केतु भनेका त छायाकारक ग्रह हुन्। अब यो छायाकारक भए पनि के हुन्छ त चिनामा फेरि राहु र केतु सुल्टो गतिमा क्लच बाई घुम्छन् फेरि। अब ती 9वटा ग्रहमध्ये 7वटा ग्रह उल्टो घुम्नुपर्ने, राहु र केतु सुल्टो घुम्नुपर्ने। त्यसो भएर यी ग्रहहरूको रहस्य बेग्लै छ, बुझ्ने मान्छेलाई ग्रहको रहस्य बेग्लै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हेलो नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो ठुलो मम्मीको बारेमा।
हजुर, छोराको जन्ममिति भन्नुहोस्।
2032 साल
हजुर
जेठ महिना
हजुर,
9 गते जाने 10 गते लाग्ने।
समय भन्नुहोस् त।
समय बिहानको 5 बजे।
बिहान 5 बजे। जन्म जिल्ला?
नुवाकोट।
नुवाकोट भने 32 48 50 वर्ष पुगेर 51मा लाग्नुभयो त होइन?
हजुर।
अब जेठको महिनादेखि, जेठको 10 गतेदेखि 51 वर्षमा लाग्नुभएछ होइन त?
हजुर।
अनि शुक्रबार जाने शनिबार लाग्ने तुला राशि हेर्नुहुन्छ।
हजुर।
अनि उहाँको त सरकारी जागिरमा समस्या आउँछ भने त सरकारी जागिर हुँदैन भन्छ त हो।
छैन।
अनि सूर्य ग्रहण छ त आँखा कमजोर हुने, चस्मा लाउनु पर्ने, हातखुट्टा टुटफुट हुने, अलिकति नराम्रो ग्रह चलिरहेछ त उहाँलाई त अहिले।
हजुर।
अनि के छ श्रीमती दुई विवाह भयो कि एउटै हो?
एउटै हो।
छोरा कति छन्?
दुईटा।
ल उहाँको थाई जागिर छैन हजुर, व्यापार गरे घाटा लाग्छ, विदेश जानुपर्छ भन्छ, विदेश गएर आउनुभयो हो?
होइन।
अनि ल यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2032 साल 2 महिना 9 गते जाने, 10 गते लाग्ने, शुक्रबार जाने, शनिबार लाग्ने।
हस्।
विशाखा नक्षत्र पहिलो चरण टीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण टीबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नु होला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा सूर्य बुध केतु छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। लग्नको सूर्यले अलि रिसालु बनाउँछ, पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन। केतु र बुध प्रेत योगले बनिसकेको काम बिग्रिने, बनाइसकेको घर जग्गा जमिन बेच्ने। केतु र सूर्य सूर्यग्रहणले खाइसकेको जागिर छोड्ने। सूर्यग्रहणले सरकारी जागिरमा समस्या, खाए पनि पिन्सिङ पाक्न धौधौ हुन्छ भन्छ, सूर्यग्रहण छ। अब एक नम्बरमा त हुन दिँदैन, दुई नम्बरमा भए पनि पिन्सिङ पाक्न दिँदैन, तीन नम्बरमा पिन्सिङ पकाउनु पर्यो भने पनि विभिन्न समस्या आउँछ। अब सरुवा बढुवा प्रमोसनमा भनेको छ। दोस्रो स्थानमा शनि शुक्र छ। दोस्रो स्थानको शनिले बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउनुपर्छ, विदेश जानुपर्छ। शनि र शुक्रले लक्ष्मी योग छ, पैसा दिन्छ, महँगो गाडी चढेर हिँड्न मन लाग्छ भनेको छ। तेर्सो चौथो पाँचौँमा कुनै गरेको छैन। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले चिसोबाट समस्या आउँछ भनिएको छ। लग्नमा केतु, सप्तमी स्थान राहु, श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन पनि हुन्छ भनेको छ। सप्तमी स्थानको राहुले पतिलाई रोगी ऋणी बनाउँछ भनेको छ। अष्टम नौ दशममा कुनै गरेको छैन। 11औं स्थानमा बृहस्पति छ। 11औं स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 11औं स्थानको मङ्गलले भूमि भवनबाट फाइदा हुन्छ। बृहस्पति र मङ्गलले राष्ट्रपति योग हुन्छ, आफ्नो श्रीमतीको केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ। 12मा कुनै पनि ग्रह छ। अब लग्नमा सूर्य बुध बस्यो, काठमाडौँमै घर जग्गा जमिन किन्ने बस्ने कुण्डली हो। अब यो सूर्य ग्रहणले केतु र बुध प्रेत योगले अलि अप्ठ्यारो गरौँ क्या जस्तो छ। अहिले तपाईँको मान्छेलाई नराम्रो ग्रह चलिरहेछ। तपाईँको मान्छेलाई 48 वर्षदेखि 54 वर्षमा शनि ग्रह चलेको छ। शनि उल्का चलो भने केही स्वास्थ्यमा, जन्मदिने मातापिता, इज्जत मान प्रतिष्ठा, धन सम्पत्तिमा केही गरेका कार्यहरूमा अवरोध गर्छ भनेको छ। र अब आफ्नो जन्मदिने मातापिता आफूलाई पनि केही असर पर्न सक्छ भन्छ। अब कतातिर पर्यो, धनस्थानकोले धन सम्पत्तिमा, इज्जत मान प्रतिष्ठामा, स्वास्थ्य शिक्षा। अब तपाईँको यो चिनाको कुण्डली हेर्दाखेरि राजयोग बनाएको हो। लग्नमा केतु, सप्तम स्थानमा राहुले हातखुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा रहन दिँदैन भनिएको छ। बसाइ सराई पनि अहिले भएको छैन भने भविष्यमा हुन्छ। छोराछोरीबाट आफू अब काठमाडौँतिर आएर बस्ने योग हो। सूर्य र बुधले काठमाडौँ, भक्तपुर, ललितपुरतिर कि अब चितवनतिर सर्नुभयो कि अहिले अलिकति नराम्रो ग्रह चलेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक समय पद्धति र दिन दशा ग्रहले मानिसको जीवन सुखी र सम्पन्न बनाउँछ। त्यसो भएर हामीले हरेक समयमा भन्छौँ कि तपाईँहरूको धन सम्पत्ति भनेको पनि छोडेर जाने हो र हुने मान्छेले पनि पृथ्वीमा छोडेर जान्छ, नहुने मान्छेले पनि छोडेर जान्छ, केही कसैले लिएर आउँदैन र लिएर पनि जाँदैन। तर समय परिस्थितिको अनुसार कस्तो मान्छे जन्मिन पुग्ला र कस्ता कस्ता युगहरू लिएर ऊ जन्मेला, त्यो देश राष्ट्रमा आएर उसले त्यहाँको नियम कानुन संविधान, त्यहाँको विकास संरचना, समाज देश राष्ट्रलाई कस्तो कर्म गर्छ भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले नै राज्य सत्ता सञ्चालन गरिरहेका मान्छेले पनि यही जीवनभर टिक्छ भनेर ढुक्क हुनु हुँदैन। किन? कस्तो कस्तो मान्छेहरू जन्मिरहेको छ है, कस्तो कस्तो दिन दशा ग्रह लिएर आएको छ, भोलि बिहान हामीलाई नै सिद्धाउने मान्छेको पृथ्वीमा जन्म पनि भइसकेको छ भन्ने कुरो विचार गर्नुपर्छ कि। त्यसो भएर बुद्धि र विवेक भन्ने हुन्छ। एउटा जङ्गलमा सिंहलाई पनि खरायोले मारिदिएको थियो, कसरी भन्दाखेरि बुद्धि र विवेक भएपछि। त्यसो भएर मसँग धन छ, मसँग बल छ, बुद्धि छ, विवेक छ, धन सम्पत्ति छ, मसँग चाहिँ शक्ति छ, मसँग जनशक्ति छ भनेर कहिल्यै पनि घमण्ड गर्नु हुँदैन मानव जीवनमा। त्यो समय पद्धति आयो भने केहीले काम लाग्दैन। तपाईलाई चाहिँ राम्रो समय रहेछ भने, अब नराम्रो समय रहेछ भने खाली हतियार पनि पड्किन्छ भन्ने कुरो सुन्नुभएको छ नि त। हो, त्यसो भएर यदि तपाईँको नराम्रो समय छ भने खाली हतियार पनि पड्किन्छ अरे कि शास्त्रमा भनिएको छ। त्यसो भएको कारणले समय पद्धति त नराम्रो चलो, तपाईँका दिन दशा ग्रह भन्यो भने नपत्याउनु तरिकाको समस्या बन्छ। नपत्याउँदो तरिका भनेको पृथ्वीमा आकाशबाट परेको चट्याङबाट पनि मृत्यु हुन जान्छ। नपत्याउनु तरिका भनेको त्यो हो। विश्वास नै नगरेको, कल्पना नै नगरेको घटना पनि घट्न जान्छ कि। त्यसो भएर के हुनुपर्छ त, मानिस भनेको सधैँ संयमता हुनुपर्छ। सधैँभरि एउटै समय हुँदैन। सधैँभरि एउटै समय हुने भए त यो संसार के पो हुन्थ्यो। त्यसो भएको कारणले यो पृथ्वी हो, पृथ्वीमा कस्ता कस्ता मान्छेहरू जन्मिन्छन्, कस्ता कस्ता ग्रह लिएर जन्मिन्छन्, कस्ता कस्ता योगहरू लिएर जन्मिन्छन्, ती व्यक्तिले कति कति वर्षमा के के गर्छन् भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले बुद्धि विवेक लगाइएन भने के हुन्छ भन्दाखेरिमा बाल्य अवस्थामा दुःख पाइएको थियो, वृद्ध अवस्थामा सुख पाउनु पनि लेख्या हुन्छ। होइन, बाल्य अवस्थामा दुःख पाइएको थियो, वृद्ध अवस्थामा सुख पाउनु पनि लेखेको हुन्छ। होइन, जवानीमा बहुत दुःख पाइयो, बाल्य अवस्थामा सुख थियो, तर बाल्य अवस्थामा सानैमा मातापितालाई गुमाइयो, बहुत दुःख कष्ट पाइयो, भविष्यमा सुख पनि पाइन्छ। त्यसो भएर के हुन्छ भन्दा ग्रहले सुनिश्चित जसलाई पनि समय पद्धति दिन्छ। त्यो समय पद्धति दिइसकेपछि सबैको समय एकचोटि आउने हो। तपाईँको बर्खा मासको भेलमा चाहिँ के हुन्छ भने चैत वैशाखमा सुके खडेरी परेको खोलाको पनि बैंस आउँछ। मान्छेको समय नआउला र पक्कै पनि आउँछ, जसको पनि एकचोटि समय आउँछ। त्यसो भएर हामीले भन्छौँ रोग ऋण शत्रु भएलाई कहिल्यै पनि कमजोर ठान्नुहुन्न अरे कि। शास्त्रले भन्छ रोगलाई पनि सानो ठान्नुहुन्न, शत्रुलाई पनि सानो ठान्ने भनेर हुँदैन, कमजोर छ भनेर हुँदैन। जतिखेर जे पनि हुनसक्छ। अहिले विभिन्न आधुनिक स्रोत साधनहरूको निर्माण भइसकेको छ। यी स्रोत साधनहरूको निर्माण भइसकेपछि मान्छे के छ भन्दा कमजोर कहिल्यै पनि हुँदैन। मानिसले के हुन्छ, बुद्धि विवेक र स्रोत र साधनहरूले पनि मान्छेलाई के हुन्छ, प्रयोग भइरहेको हुन्छ। त्यसो भएर अब तपाईँको चिनाको कुण्डलीमा कस्ता योगहरू लिएर जन्मिनु भएको छ र तपाईँको जन्म कसरी भयो र पृथ्वीमा मृत्यु कसरी हुने भन्ने कुरा हो। कसैले भन्छ नि फलानाले यस्तो गरेर मेरो मान्छे मारिदियो, त्यो होइन। तपाईँको मान्छेको चिना कुण्डलीमा त्यही कर्म गरेर त्यसरी नै मृत्यु हुन लेखेको छ भनेपछि अनि तपाईँले भनेर हुन्छ। कसैको मान्छेलाई अपराध गरेर जेलमा बसिरहनु परेको छ, गरेर हो कि या नगरेर हो? किनकि तपाईँको चिना कुण्डली त्यस्तै छ त, अनि बस्नु परेन। अनि आफ्नो चिनाको कुण्डलीमा आफूले जन्म कर्म त्यस्तै लिएर आउने, अनि त्यहाँबाट अर्काले यस्तो गरिदियो उस्तो गरिदियो भनेर हुन्छ, हुँदै हुँदै। मेरो कर्म, मेरो भाग्य, मेरो रेखा, मेरो दिन दशा यस्तो रहेछ भन्ने कुरो बुझ्ने हो कि हो। त्यसो भएर यो दिन दशा ग्रह भन्ने कुरो हुन्छ। जब मानिसलाई दुःख पर्दैन तबसम्म मान्छेले दिन दशा ग्रह कल्पना गर्दैन। जब दिन दशा ग्रह लागिसक्यो भने बल्ल दिन दशा ग्रह कल्पना गर्छ। त्यसो भएर हामीले त के भन्ने, छ तपाईँसँग सही सदुपयोग गर्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। अर्काको देखेर पनि हुँदैन, चोरेर पनि हुँदैन, ढाँटेर पनि हुँदैन, लुटेर पनि हुँदैन र अकुचमा कमाएर पनि हुँदैन। त्यसो भएर देख्नुभयो भने अकुचमा कमाइएको धन सम्पत्तिले मैले भन्छु नि शिक्षा, स्वास्थ्य, सन्तान, पद प्रतिष्ठा लामो समयसम्म टिक्दैन कि। त्यसो भएर किन भन्दा यो कलियुग हो। कलियुगमा त्यो स्वयं आफैले भोग्नुपर्छ। तपाईँले स्वयं आफैले भोगेर आफैले देखेर बल्ल तपाईँको मृत्यु हुन्छ। अहिले त्यो परापूर्वमा बाबुबाजेले अकुचमा कमाइएको धन सम्पत्ति छोरालाई नातिलाई पुग्ने होइन। अहिले त आफैले कमाउने, आफैले उपभोग गर्ने, आफैले छोड्ने जाने। यो कलियुगमा के हुन्छ भने आफैले गर्ने, आफैले खाने, आफैले कमाउने, छोड्ने। आफैले राम्रो कर्म गरिएछ भने शुभ फल, राम्रो परिणाम भोग्ने, नराम्रो कर्म गरिएको छ भने नराम्रो फल पनि आफैले भोग्ने र आफैले त्यो बेहोर्ने, आफैले छोडेर जाने। त्यसो भएर परापूर्वको कालको जस्तो लामो समय कुर्नुपर्ने यो अवस्था छैन। अहिले त तपाईँको के हुन्छ भने आज लगाएपछि भोलि फल्छ, त्यस्तो जमाना आइसक्यो। त्यस्तै तपाईँले गरेको कार्यको फल पनि तपाईँले चाहिँ के हुन्छ भने केही वर्षमा गर्नु भने केही वर्षमै राम्रो गरे राम्रो, केही वर्षमा नराम्रो गरे नराम्रो परिणामको फल भोग्नै पर्छ। त्यसो भएर तपाईँले गरेका कर्महरू के हुन्छन् भन्दा मान्छेले बुझेको छैन, जानेको छैन, थाहा पाउँदैन भन्ने कुरो होइन कि। अहिलेको जमाना भनेको प्रकृतिले कस्तो गराइदिन्छ र कस्ता कस्ता मान्छे जन्मिन्छन् र तपाईँको कतिखेर के हुन्छ। त्यसो भएर भाग्य भनेको त मैले मलाई ढाँट्नु भनेको नै मेरो कर्म र मेरो भाग्य र मेरो दिन दशा ढाँट्नु हो भन्ने कुरा बुझ्नुपर्छ सबैले। र तपाईँले ढाँटेर कति दिन चल्छ? चल्दैन। झुक्क्याएर कति दिन चल्छ? चल्दैन। तर एकचोटि के हुन्छ? विस्फोटन हुन्छ। हो, त्यसरी यी कुराहरू के हुनुपर्छ त थोरै हुनुपर्छ तर साँचो सत्य हुनुपर्छ भन्ने। त्यसो भएर गन्तव्यसम्म भनेको सत्य नै पुग्छ, झुट चाहिँ के हुन्छ? सत्य पुगेको ठाउँमा झुट पुग्न सक्दैन। सत्य सत्य नै हो, ठिक ठाउँमा पुग्छ। असत भनेको के हुन्छ भने ठिक ठाउँमा पुगे पनि लामो समयसम्म टिक्दैन। त्यसरी दुर्दशाहरू मान्छेलाई लाग्छ। त्यसरी यी दुर्दशाहरूको राम्रो र नराम्रो फल भोग्ने हो मान्छेले। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि कसैको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।